बृश्चिक राशि। चैत्र महिना तपाई बृश्चिक राशि हुनुहुने जातकहरूका लागि के छ, कस्तो छ, कसरी अगाडि बढ्दा राम्रो हुनेछ, यी र यस्तै यावत विषयमा चर्चा गर्छौँ। सर्वप्रथम आत्मविश्वास र पराक्रम बढ्ने समय देखिन्छ। कन्फिडेन्ट नेचर बढेर जानेछ। अलिकति कुनै पनि कामहरू म गर्न सक्छु, ममा त्यो कन्फिडेन्ट छ वा ममा त्यो गर्न सक्ने क्षमता छ भन्ने खालको एक प्रकारको कन्फिडेन्ट बिल्ड हुने समय हो। यसले गर्दाखेरि रिस्क लिन सक्ने सामर्थ्यताहरू बढाउने देखिन्छ। परिवारजनसँग अलिकति सानोतिनो कुराहरूमा वैचारिक मतभेद हुने, विचार नमिल्ने वा परिवारको सपोर्ट कम मिल्ने यस्तो आश्रय तपाईँलाई बढी बनेको हो। अलिकति परिवारको सजेसन बेगर गरेका कार्यहरूले अलिकति परिवारको समर्थन नपाउँदा मन खिन्न हुने, चिन्ता बढ्न सक्ने यस्तो स्थिति बन्न सक्छ। अलिकति यो समयमा यहाँले ध्यान दिनुपर्ने विषय के हो भने परिवारजनको स्वास्थ्य स्थितिमा पनि केही समस्या रहला कि भन्ने जस्ता विषयहरू जोडिने हुँदा यसमा ध्यान दिनुहोला। अलिकति आफ्नो ओभर कन्फिडेन्टका कारणले पनि पर्न सक्ने सम्भावित समस्याबाट जोगिनु नै राम्रो हो। अलिकति विद्यार्थीजनहरूका लागि त्यति सहज समय बनिरहेको छैन। अलिकति अध्ययन अध्यापन वा प्रशिक्षणात्मक क्षेत्रमा आबद्धित व्यक्तिहरूका लागि पनि अलिकति कठिन र च्यालेन्जिङ समय बन्दैछ। अलिकति मेन्टल्ली अवरोधहरू बढी सिर्जना हुन सक्छ। स्वास्थ्य स्थितिका हिसाबले ढाड छाती दुख्न सक्ने समस्याहरू बढी बन्न सक्ने आधार बनिरहेको छ। वैदेशिक क्षेत्रमा आबद्धित व्यक्तिहरूका लागि सामान्य खालको समय बन्नेवाला छ। अलिकति विगतका कार्य सरह नै यो समय पनि अगाडि बढ्ने देखिन्छ। विशेष गरेर तपाईँ प्राविधिक फिल्डमा आबद्धित व्यक्तिहरूका लागि सही समय हो। अलिकति कम्पिटिसन र इक्जामहरू फेस गर्दै हुनुहुन्छ भने यस्तै स्थितिमा अलिकति केही कठिन परिस्थितिको सामना गर्नुपर्छ भन्दा फरक पर्दैन। अब यो समयमा यहाँले जग्गा जमिनको कार्यहरू गर्दै हुनुहुन्छ भने ठिकठाक नै रहला। अस्त्र शस्त्र हतियारको कामहरूमा आबद्ध हुनुहुन्छ भने तपाईँका लागि राम्रो छ। सामान्यतया व्यावसायिक दृष्टिकोणले कन्स्ट्रक्सन, ठेक्कापट्टा वा फलाम रिलेटेड मेसिनरी क्षेत्रमा आबद्धित व्यक्तिहरूका लागि केही सहज देखिए तापनि वित्तीय वाणिज्य, फाइनेन्सियल र शिक्षण फिल्डमा आबद्धित व्यक्तिहरूका लागि केही कठिन र चुनौतीकारक समय बनिरहेको छ। विशेष गरेर अलिकति खर्चबाट जोगिनु पर्नेछ। अलि चाहिने भन्दा बढी खर्चको सम्भावना पनि यस समयमा बनिरहेको पाइन्छ। यो अवधिमा पार्टनरसँगको सहकार्यमा गरिने कार्यहरूबाट अलिकति अवरोध सामना गर्नुपर्ने देखिन्छ, यसमा ध्यान दिनुहोला। सम्बन्ध वाइज एभरेज खालको समय बन्दैछ। या त प्रेम सम्बन्ध वा त्यो आफ्नो पार्टनरसँगको सम्बन्ध वा फ्रेन्डसिप सम्बन्धित सम्बन्ध होस्, यसमा अलि बढी ध्यान दिनुपर्ने देखिन्छ। अब यो बृश्चिक राशिका व्यक्ति आफैमा सहज र राम्रो होस् भन्ने चाहनुहुन्छ भने तपाईँले कुनै पनि कार्यहरू गर्दा मङ्गलबार पारेर गर्न सक्नुहुन्छ। रातो कलरको बढी प्रयोग गर्नु तपाईँका लागि राम्रो हो। विशेष गरेर ओम अम अङ्गारकाय नमः यस मन्त्रको चान्टिङ गरेर अगाडि बढ्नाले विशेष राम्रो हुनेछ। यो थियो बृश्चिक राशि चैत्र महिना के कस्तो छ भन्ने विषयमा।